सुदूरपश्चिम रोयल्सले जित्ने भयो एनपीएलको ट्रफी, देखियो सबैभन्दा बलियो जनकपुर बोल्सको हरिबिजोग। सुदूरपश्चिम रोयल्स लगातारको पाँचौं जितमा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफमा प्रवेश गरेको छ। जारी एनपीएलमा एकमात्र अपराजित सुदूरपश्चिम प्लेअफमा पुग्ने पहिलो टोली पनि बनेको हो। सुदूरपश्चिमले आज साबिक विजेता जनकपुर बोल्सलाई 6 विकेटले मात दियो। सुदूरपश्चिमको जितमा विनोद भण्डारी र इशानको शानदार साझेदारी र अविनाश बोहराको बलिङ प्रमुख रह्यो। जितका लागि 146 रनको चुनौती पछ्याएको सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेट गुमाउँदै जित आफ्नो पक्षमा पार्यो। सुदूरपश्चिमले खराब सुरुवात गर्दै पहिलो पावर प्लेको सदुपयोग गर्न भने सकेन। कसिलो बलिङ गर्दै जनकपुरले सुदूरलाई पहिलो पावर प्लेमा 2 विकेट गुमाउँदै 28 रनमा रोक्न सफल भयो। सुदूरले सामना गरेको पहिलो बलमा नै opener Josh Brown golden duck out भएका थिए। आज विशेष गरेर माझ सडाकले ब्राउनलाई बोल्ड आउट गरेका हुन्। वान डाउमा क्रिजमा छिरेका क्रिस लिनलाई सञ्जय कृष्णमूर्तिले शुभम कंसाकारद्वारा क्याच आउट गराएका थिए। मात्र 1 रन जोड्दा 1 ओभर 3 बलमा 2 विकेट गुमाउँदा बिर्सन लायक सुरुवात गर्यो। यसपछि दुई नेपाली खेलाडी विनोद भण्डारी र इशान पाण्डेले इनिङ्स सम्हाले। 10 ओभरको समाप्तिमा सुदूरले 63 रन बनायो। यो साझेदारी तोड्दै जनकपुरलाई ब्रेक थ्रु जित्ने मौका मयन यादवले चुकाए। 12 ओभरको अन्तिम बलमा 33 रनमा रहेका विनोदको क्याच छुटाए। विनोद र इशानले तेस्रो विकेटका लागि 92 रनको महत्त्वपूर्ण साझेदारी गरे। विनोद 49 बलमा 3 चौका 1 छक्कासहित 42 रनमा आउट भए। 13 ओभर 5 बलमा विनोद आउट हुँदा सुदूरलाई जितका लागि 37 बलमा 53 रन आवश्यक थियो। यसपछि कप्तान विनोद भण्डारी क्रिजमा आए। 15 ओभरको समाप्तिमा 103 रन बनाउँदा सुदूरको जित सहज बनेको थियो। 16औं ओभरमा आदित्य महतालाई लगातार 2 चौका प्रहार गरेर अर्धशतक बनाए। 33 बलमा 7 चौका र 1 छक्कासहित 50 रन पुरा गरे। अर्को बलमा पनि चौका प्रहार गरे भने चौथो बलमा इशान आउट भए। उनले 56 रनको प्रभावशाली प्रदर्शन गरे। 18 बल बाँकी छँदा 16 रन जरुरी थियो। 18औं ओभरको पहिलो 2 बलमा हरमिलले लगातार 2 छक्का र चौथो बलमा पनि छक्का प्रहार गर्दा सुदूरले 6 विकेटको जित निकाल्न सफल भयो। बलिङमा मास सदाकले 2 तथा सञ्जय र आदित्यले 1-1 विकेट लिए। यसअघि जनकपुरले नियमित कप्तान अनिल शाहलाई ड्रप गरेर एनपीएलमा एकमात्र खेल खेलेका वायन पार्नेललाई कप्तानको जिम्मेवारी दियो। पार्नेलले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरे। 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन बनायो। जारी एनपीएलमा जनकपुरले बनाएको यो सर्वाधिक रन हो। पुछारमा रहेको जनकपुरलाई प्लेअफको सम्भावनालाई कायमै राख्न जरुरी थियो, तर सुरुवात कमजोर रह्यो। पहिलो पावर प्लेमा 3 विकेट गुमाएर मात्रै 35 रन बनायो। ओपनर आसिफ शेख रनको खाता नखोली आउट भए। 5 रन जोड्दा पहिलो विकेट गुमाएको जनकपुरले 11 रन जोड्दा दोस्रो विकेट गुमायो। मयाङ्क यादव 6 रन जोडेर स्कट क्विगलेनको बलमा आउट भए। निरन्तर अन्तरालमा विकेट लिन सफल सुदूरले छैटौं ओभरमा कप्तान दिपेन्द्र सिंह एरीले छैटौं ओभरमा ओपनर मा सदातलाई बोल्ड आउट गरे। उनी 12 रनमा आउट भए। क्रिजमा दुई विदेशी खेलाडी सञ्जय कृष्णमूर्ति र जान निकोलो लेप्टी थिए। 10 ओभरको समाप्तिमा जनकपुरले 55 रन बनायो। सञ्जय र लेप्टीले चौथो विकेटका लागि 39 रनको साझेदारी गरे। 33 बलमा 2 चौका र 2 छक्कासहित 39 रन जोडेर लेप्टी अविनाश बोहराको बलमा हरमित सिंहद्वारा क्याच आउट भए। यतिखेर टिमले 74 रन बनाएको थियो। क्रिजमा रहेका सञ्जयलाई आदित्य महताले साथ दिए। सञ्जयले 37 बलमा 4 चौका र 2 छक्कासहित अर्धशतक बनाए। अर्धशतक बनाए लगत्तै सञ्जय अविनाश बोहराको बलमा बोल्ड आउट भए। उनले आदित्यसँग मिलेर पाँचौं विकेटका लागि 55 रनको साझेदारी गरे। सञ्जयको ठूलो विकेट लिए लगत्तै अविनाशले अर्को बलमा शुभ कंसाकारलाई गोल्डेन डक आउट गर्न सफल भए। दुई सन्तोषजनक साझेदारी गरेर इनिङ्स उकास्ने प्रयास गरे पनि जनकपुरले मात्र 3 रन जोड्ने क्रममा 3 विकेट गुमायो। 15 रन बनाएका आदित्य स्कोरको बलमा आउट हुँदा 131 रन जोड्यो। कप्तान पार्नेललाई पनि अविनाशले नै आउट गर्दै विकेट सङ्ख्या 4 पुर्याए। पार्नेल 12 बलमा 1 चौका र 1 छक्कासहित 14 रनमा आउट भए। बलिङमा अविनाशले उत्कृष्ट प्रदर्शन गरे। 4 ओभरमा बलिङ गर्दै 30 रन दिएर 4 विकेटमा झारे। जारी लिगमा उनी 11 विकेट राहुत सर्वाधिक विकेटकर्ताको सूचीमा शीर्ष स्थानमा रहेका छन्। विराटनगरका सन्दीपले 10 विकेट लिएका छन्। यस्तै स्कलले 4 ओभरमा 23 रन दिएर 3 विकेट लिएका छन्। सुदूरले जारी लिगको एकमात्र अपराजित टिम हो। उसले लगातार 5 खेलमा 5 अङ्कसहित 10 अङ्क बनाएको छ। साबिक विजेता जनकपुरको यो लगातार चौथो हार हो। अङ्कको खाता खोल्न नसकेको जनकपुरको अब प्लेअफमा सम्भावना गणितीय आधारमा मात्र बाँकी छ।
यसअघि आज भएको पहिलो खेलमा लुम्बिनी लायन्सले दोस्रो जितका साथ प्लेअफको सम्भावनालाई कायमै राखेको छ। लुम्बिनीले पोखरा एभेन्जर्सलाई 3 विकेटले हरायो। पोखराको यो तेस्रो हार हो। भोलि एक मात्रै खेल हुनेछ। काठमाडौँ गोर्खाज र कर्णाली एक्सबीच खेल दिउँसो 4 बजेबाट सुरु हुनेछ। आज सुदूरपश्चिमका केही खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे पनि केही खेलाडीहरूले पनि त्यस्तो प्रदर्शन गर्न सकेनन्। यद्यपि पछिल्लो समय जनकपुरको हरिबिजोग नै छ, किन भन्दाखेरि कप्तान आज अनिल कुमार शाह त त्यसै पनि टिमभन्दा बाहिर थिए, 11मा पर्न सकेनन्, अर्थात् उनलाई आज रेस्ट गराइयो। त्यसै गरी आसिफ शेखकै कुरा गर्ने हो भने पनि जुन किसिमको आसिफ शेखले प्रदर्शन गर्थे विगतमा त्यो उनमा पनि देखिएन। अन्ततः जनकपुर लगातार हारेको हारै स्थितिमा पुगेको छ। जस्तो सुदूरपश्चिमको नारा छ, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो, यति मात्रै नआयो, ट्रफी उठाउनु पर्यो भन्ने जस्तो नारा छ, ठ्याक्कै त्यही नारा अनुसार नै सुदूरपश्चिम गएको छ। अहिलेसम्म भन्ने हो भने एक खेलमा पनि उसले पराजय भोगेको छैन, अर्थात् जितेको जितै अवस्थामा छ।